वंशी विभूषितकरान् नवनीरदाभा पीताम्बरा दरुणबिम्बफलाधरोष्ठा पूर्णेन्दु सुन्दरमुखा दरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमात्मामा नमन गर्दछु, प्रणाम छ। परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम छ। माताजी पिताजीलाई स्मरण गर्दै यहाँ उपस्थित सबै दिदीबहिनी दाजुभाइहरूमा हार्दिक स्वागत छ र प्रणाम गर्न चाहन्छु। श्रीमद्भागवतको तेस्रो स्कन्धमा दोस्रो अध्यायमा हामी रहेका छौँ। हजुरहरूका साथ मैले पनि स्वाध्याय गर्ने मौका पाएको छु। यो सब हजुरहरूको कृपा हो जो मैले पनि यहाँ स्वाध्याय गर्न पाएँ। यसैले सधैँ सर्वप्रथम हजुरहरूलाई म नमन गर्छु, प्रणाम। 20 श्लोक हामीले स्वाध्याय गरिसकेका छौँ। यी 20वटा श्लोकमा यहाँ विदुरजीले उद्धवजी महाराजसँग यदुवंश र अन्य आफन्ती जनहरूको कुशलताका बारेमा प्रश्न गर्नुभएको छ। आजको यो स्वाध्याय धेरै महत्त्वपूर्ण छ। आजभोलि एउटा श्लोक धेरै चलेको छ, अहो बकीयं स्तनकालकूटं। यो पनि आज आउँछ। यो भागवतको बडा महत्त्वपूर्ण श्लोक हो, जहाँ यस श्लोकले शुकदेवजीलाई प्रभावित पारेको थियो। अरे भगवान यस्तो पनि हुनुहुन्छ। पहिले हामी 21वां श्लोकलाई हेरौँ। स्वयं त्वत्साम्यातिशयस्त्र्यधीशः स्वाराज्यलक्ष्म्याप्तसमस्तकामः बलिं हरद्भिश्चिरलोकपालैः किरीटकोट्येडितपादपीठः। भगवान कस्तो हुनुहुन्छ? अरे भगवान त आफू स्वयं तीनै लोकका स्वामी हुनुहुन्छ, तीनै लोकका स्वामी। अनि उनका समान को छ? त यहाँ कुरा आयो, उनका समान पनि कोही पनि छैन। अब समानै छैन भनेपछि त्यसभन्दा श्रेष्ठ हुने कुरा आयो र आएन त। आफूसँग रहेको ऐश्वर्यले युक्त हुनुहुन्छ। अनेकानेक राजाहरू लोकपालहरू उपहार ल्याएर आउँछन्। तब उद्धवजी यहाँ भन्दै हुनुहुन्छ कि भगवान त यस प्रकारका षडैश्वर्यले सम्पन्न भएर पनि के गर्नुहुन्छ थाहा छ? उग्रसेन आदि जो राजाहरू छन् उनको आज्ञालाई सहजै पालन गर्नुहुन्छ। अनि यो देखेपछि चाहिँ मलाई कष्ट हुन्थ्यो है, जो भगवानका पासमा सम्पूर्ण ऐश्वर्य विराजमान छ, हेर्नुहोस्। अनि उग्रसेनलाई राजा बनाएर उनको आज्ञा पालक भएका जस्तै देखिनु हामीलाई चाहिँ कष्टकर हुन्थ्यो। यो क्रमशः अघिल्ला अघिल्ला श्लोकका साथमा यो कुरा जोडिएको छ। भगवानको कसैका साथमा समता हुनै सक्दैन। अब समता भने बराबरी नै छैन भने अब त्यसभन्दा अधिक हुनु, बढी हुनु कसरी होला ल भन्नुहोस् त। तीन प्रकारका पुरुष छन् या तीन लोक छन् वा तीन गुण छन्, यस प्रकारका स्वामी तीन पुरुष, बद्ध पुरुष, मुक्त पुरुष, नित्य पुरुष, तीन लोक, यो पृथ्वी, अन्तरिक्ष र स्वर्गलोक। तीन गुण सत्व रज तम, एउटा अर्थ यहाँ त्र्यधीशः, त्रयाणाम पुरुषाणाम लोकानाम गुणानाम वा ईश, यस्ता भगवान। अनि सबभन्दा ठुलो सम्पत्ति परमानन्द स्वरूपको सम्पत्तिद्वारा समस्त भोगलाई प्राप्त गर्नुभएको छ। अनि इन्द्र हुन्, अन्य लोकपालहरू हुन्, उनका द्वारा जब उनका मुकुटको अग्रभागद्वारा भगवानको चरण राख्नेवाला चौकीलाई नमस्कार गरिन्छ, यसभन्दा ठुलो ऐश्वर्य अरू के चाहियो? यस्तो ऐश्वर्यले युक्त हुनुहुन्छ भगवान। स्वयं त्वसाम्यातिशयस्त्र्यधीशः, स्वयं तु असाम्य अतिशयः त्र्यधीशः। स्वयं आफू कस्तो हुनुहुन्छ भगवान? असाम्य, भगवानको बराबरको समता कहीँ छैन। असाम्य, समता छैन भगवानको कसैका साथमा। अब समता नै रहेन भने, बराबरी नै रहेन भने अब अतिशयता हुनु यो कहीँ होला र? अतिशय छैन। असाम्य अतिशय त्र्यधीशः, कस्ता हुनुहुन्छ भगवान? त्र्यधीश, अघि मैले भने नि, त्रयाणाम पुरुषाणाम लोकानाम गुणानाम वा ईश, तीन प्रकारका पुरुष वा तीनै लोक वा तीनै गुण। अब यहाँ सजिलो बुझ्न अहिले त्रिलोकीका स्वामी भन्नुहोस्, त्र्यधीश, तीनै लोकका अधीश्वर भगवान श्री कृष्ण। स्वाराज्य लक्ष्म्याप्त समस्त कामः, स्वाराज्य लक्ष्म्या आफैमा विराजमान हुनेवाला लक्ष्मीका द्वारा, स्वराज्य आफूमा विराजमान छ जो आत्मानन्दको प्राप्ति रूप जो लक्ष्मी छ, सम्पत्ति छ, त्यसद्वारा आप्त समस्त काम, आप्त प्राप्त समस्त काम, पूर्ण काम। आफैमा आनन्द छ, आफैमा रमाइरह्यो भने त्योभन्दा ठुलो सम्पत्तिहरू के चाहिन्छ? समस्त काम पूर्ण काम, भगवान पूर्ण काम हुनुहुन्छ, सबै कुरा प्राप्त भएको छ। अब हेर्नुहोस्, बलिम हरद्भिः, बलिम बलि भन्छ कुनै करलाई वा पूजालाई वा समर्पण गर्नुलाई, करम अर्हणम वा बलिम करम अर्हणम वा कर वा अर्हण पूजा, त्यसका द्वारा हरद्भिः समर्पयद्भिः समर्पित गर्नेवाला, अर्पण गर्नेवाला, चिरलोकपालै चिर असंख्यै लोकपालै, लोकपालहरूद्वारा, असंख्यौं लोकपालहरूद्वारा अनेकानेक। बलिको अर्थ के बतायो? कर वा पूजा, पूजा।
अब यहाँनिर उपहार भनिदिनुहोस्, सजिलो भयो। उपहारहरू समर्पण गर्दै कसरी? किरीटकोट्येडितपादपीठः, किरीटकोट्या, किरीट भन्छ मुकुटको, कोट्या त्यसको कुनाले, अग्रभागले, कोट्या ईडितः पूजितः नमितः, मुकुटको अग्रभागले, मुकुटको अग्रभागको कुनाले ईडित गरिएको छ, अर्थात् पूजित गरिएको छ, स्तुति गरिएको छ। को? पादपीठ, चरण राख्नेवाला पीठ चौका, त्यो चौकीलाई जसले आफ्नो मुकुटको अग्रभागले स्पर्श गर्थे, भाइ हजुरलाई बताउँ, स्पर्श गर्थे आफ्नो चरण, जो आफ्नो मुकुटको जो अग्रभाग हुन्थ्यो नि, त्यसले चरण राख्नेवाला चौकीलाई स्पर्श गर्थे। यस प्रकारले कसले? चिरलोकपालै, असंख्यै लोकपालै, अनेकौं, चिरको अर्थ यहाँ असंख्य, लोकपालै लोकपालहरूद्वारा जो ईडितम स्तुतम स्तुति गर्थे। यस प्रकारको भगवानको जुन सम्पत्ति, जुन आत्मानन्दको प्राप्ति रूप जो सम्पत्ति छ, त्यसबाट भगवान सधैँ पूर्ण काम हुनुहुन्थ्यो। अनि यस्ता अनेकौं इन्द्रादि लोकपालद्वारा सधैँ स्तुति गरिएका हुनुहुन्थ्यो। अब स्तुतिको पनि भाव आयो नि त, यहाँनिर बुझियो होइन? स्तुति पनि कसरी गर्दथे ती लोकपालहरूले भने, शिरमा मुकुट लगाएका झुकेर मुकुटको अग्रभाग टुप्पोले चरण राख्नेवाला चौकीलाई स्पर्श गर्ने, यस प्रकारको स्तुति। राम्ररी बुझ्नुहोस् होइन। अनि कहीँनिर स्तुति गर्यो, प्रणाम गर्यो भनेपछि यो भाव आउँछ कि भाव निकाल्न गरेको मैले। अब यस्ता इन्द्रादि यी सबै देवताहरूका द्वारा यसरी स्तुति गरिएका भगवान श्री कृष्ण सधैँ पूर्ण काम हुनुहुन्थ्यो। ततस्य कैङ्कर्यमलं भृतान्नो विग्लापयत्यङ्ग यदुग्रसेनम्। तिष्ठन्निषण्णं परमेष्ठिधिष्ण्ये न्यबोधयद्देव निधारयेति। अब यहाँ विदुरलाई भनियो, उद्धवजी भन्दै हुनुहुन्छ कि हे विदुरजी, उनै भगवान श्री कृष्ण जब हामी देख्थ्यौँ नि राजसिंहासनमा बसेका उग्रसेनका सामुन्ने उभिएर जब निवेदन गर्नुहुन्थ्यो नि, हे देव, हे देव, हे प्रभु, हे नाथ, हाम्रो प्रार्थना सुन्नुहोस्। यस प्रकारले उभिएर भगवान श्री कृष्णले जब निवेदन गर्नुहुन्थ्यो त भन्नुहोस् त, उनको यस सेवा भावलाई देखेर हामी जस्ता जो हामी सेवक थियौँ उनका, अहिले पनि छौँ, हामी जस्ता सेवकहरूको चित्त ज्यादै व्यथित हुन्थ्यो, ज्यादै पीडित हुन्थ्यो। हामीलाई लाग्थ्यो कि यस प्रकारको निवेदन किन भगवानको उग्रसेनजीका विषयमा जो आफ्नो किङ्करत्वको भावना छ त्यसलाई यहाँ दासत्वको भावना, यो दासत्वको भावना हाम्रो चित्त बुझेन।
राजसिंहासनमा बसेका उग्रसेनलाई सामुन्ने उभिएर हात जोडेर भगवानले जो प्रार्थना गर्नुहुन्थ्यो त्यो प्रार्थनालाई देखेर हाम्रो मनमा बडा कष्ट हुन्थ्यो विदुरजी। तत् तस्य, तत् तस्य, तस्य कस्य? श्री कृष्णस्य, भगवान श्री कृष्णको कैङ्कर्यमलम सेवा भाव, जो सेवा भाव छ, भृतान्न जो हामीहरू छौँ नि, भृतान सेवकान, जो हामी जस्ता जो सेवकहरू छौँ, सेवकहरूलाई विग्लापयति अङ्ग, विग्लापयति व्यथयति, बडा पीडा दिन्छ। हे अङ्ग, हे विदुरजी, हामीलाई यो सेवा भाव भगवानको बडा पीडा दिन्छ। कसप्रति गरिएको? यद उग्रसेनम, जो उग्रसेनजीका प्रतिको जो सेवा भाव, यस्ता सर्वेश्वर भगवान त्रिलोकीका स्वामी, जसका सामुन्ने लोकपालहरू शिर झुकाएर बस्छन्, उहाँले उग्रसेनजीका सामुन्ने जब यस प्रकारले निवेदन गर्नुहुन्थ्यो त हाम्रो चित्त विग्लापयति व्यथयति, व्यथित गराउँछ। यो सम्झेपछि तिष्ठन्निषण्णं परमेष्ठिधिष्णे, तिष्ठन् निषण्णम, अब यसलाई हेर्नुहोस्, तिष्ठन् सामुन्ने उभिरहेका भगवान श्रीकृष्ण, अनि निषण्णम परमेष्ठ धिष्णे, परमेष्ठ धिष्णे यहाँनिर उच्च आसनमा, अब यहाँनिर राजसिंहासन लिनुहोस् है। अब धेरै जसो त यो शब्द ब्रह्माजीका लागि पनि आउँछ, तर यहाँनिर उच्च राजसिंहासनमा निषण्णम बसेका उग्रसेनजीका अगाडि यद उग्रसेनम माथि आयो नि त, यद उग्रसेनम निषण्णम बसेका कहाँ? परमेष्ठ धिष्णे उच्च राज सिंहासनमा बसेका उनका अगाडि तिष्ठन उभिएका। न्यबोधयत, न्यबोधयत जब निवेदन गर्नुहुन्थ्यो, विज्ञापितवान देव निधारय इति, देव अवधारय, हाम्रो प्रार्थना सुन्नुहोस् प्रभु, हे देव इति, यस प्रकारले जब जब उनै तस्य भगवान श्री कृष्णले इति यस प्रकारले कैङ्कर्य भावले सेवा भावले जब निवेदन गर्नुहुन्थ्यो त्यस बेला हामी जस्ता सेवकहरूको चित्त ज्यादै दुखी हुन्थ्यो, हैन? या त्यस्तालाई सम्झेर हाम्रो चित्त बडा व्यथित हुन्छ। अब यस तेस्रो स्कन्धको दोस्रो अध्यायको यो 23औं श्लोकलाई ध्यान दिनुहोला, यसलाई पढौँ है त। अहो बकीयं स्तनकालकूटं जिघांसया पाययदप्यसाध्वी लेभे गतिं धात्र्युचितां ततोऽन्यं कं वा दयालुं शरणं व्रजेम। अझ एकपटक पढौँ यसलाई। अहो बकीयं स्तनकालकूटं जिघांसया पाययदप्यसाध्वी लेभे गतिं धात्र्युचितां ततोऽन्यं कं वा दयालुं शरणं व्रजेम। यो प्रसंग यस्तो हो, कम वा दयालुं शरणं व्रजेम। भगवान शुकदेवजीले यसलाई श्रवण गर्नुभयो। अरे भगवानलाई त पूजा गर्न धेरै कुरा चाहिन्छ होला भनेर मनमा सम्झनु भयो वनमा गएका बेलामा। अरे केही पनि चाहिँदैन। विष दिन गएकी पुतनालाई त आफ्नो गति दिइदिनु भयो, अरू के चाहियो? यस्तो दयालु अरू को छ, हैन? विष दिन गएकी मात्र के देखेर धातृचिताम, माताको जस्तो रूप बनाएर गएकी त्यो पुतनालाई भगवानले उत्तम गति दिइदिनु भयो। यस्ता दयालुलाई छोडेर, यस्ता दयालु भगवानलाई छोडेर अब कसको शरण ग्रहण गर्नु? यो व्यासजीका शिष्यहरूले शुकदेवजीलाई सुनाएका थिए। यसैबाट धेरै प्रभावित हुनुभयो शुकदेवजी महाराज। अनि यहाँनिर विदुरजीलाई उद्धवजी सुनाउँदै हुनुहुन्छ। उद्धवजी भन्नुहुन्छ कि हे विदुरजी, अहो, अब यहाँबाट लिएर जाउँ है अर्थलाई। अहो, यो आश्चर्य छ। अहो, अहो आश्चर्यका अर्थमा अब यहाँनिर कमवा दयालु, भगवानको दयालुतालाई, कृपाको भावलाई यहाँ वर्णन गरिएको छ है। भगवान कति कृपालु हुनुहुन्छ, अति कृपालु भगवान। पुतनामाथि पनि कृपा गर्नुभयो। अहो बकीयम, पहिले बकी आश्चर्य छ, बकी पुतना, बकी बकस्य भगिनी, बक राक्षस थियो, बकको पनि बहिनी भएका कारणले यहाँनिर बकी भनेर दियो है त। यहाँनिर बकी, बकी भन्नाले पुतना, बकासुर भनेर आउँछन्। बकासुर र यी पुतना भाइ बहिनी हुन्। अहो बकीयम यम, अब जसले जुन भगवानलाई यम, जुन भगवानलाई 6 दिनको बालकलाई स्तन कालकूटम, आफ्ना स्तनमा कालकुट विष लगाएर आई, कालकूटम विषम यम श्रीकृष्णम किन लगाई? स्तनयो समृतम विषम, कालकूट विषलाई आफ्ना दुवै स्तनमा लगाएर आए। किन? जिघांसया, जिघांसया हन्तुम इच्छया, मार्ने उद्देश्यले, कोही राम्रो मानेर होइन। जिघांसया हन्तुम इच्छया, अब आफ्ना स्तनद्वारा दुध पिवाउने बहानामा विष पिवाउन या विषको पान गराउन यस्ती असाध्वी दुष्टा, असाध्वी दुष्टा, यस्ती दुष्टाले के गरिन्? अपाययत, त्यो विषले भरेको स्तनको पान गराइन् भगवानलाई, श्रीकृष्णलाई मार्ने इच्छाले। अब यस्ती जो पुतना दुष्ट स्वभाववाली असाध्वी दुष्टा अपि, असाध्वीको अर्थ भयो दुष्टा अपि के गर्नुभयो? लेभे गतिम धात्र्युचिताम, धात्र्या उचिताम गतिम लेभे। धात्र्या भन्नाले को? यशोदाया उचिताम गतिम लेभे। यशोदाले पाउनु पर्ने वाला जो गति हो, जो स्थान हो, त्यो स्थान त्यस असाध्वी दुष्टा अपि गतिम लेभे। कस्तो गति? धात्र्या उचिताम गतिम लेभे। यशोदाले प्राप्त गर्नु पर्ने वाला त्यो गतिलाई प्राप्त गरिन्। अर्थात् भगवानले जुन गति आफ्नी माताको रूपमा यशोदालाई दिनु पर्थ्यो, त्यही गति भगवानले पूतनालाई पनि दिनुभयो। गतिम लेभे, सद्गतिम दत्तवान। केले? भक्तवेश मात्रेण, भक्तको जस्तो माताको जस्तो वेश बनाएका कारणले सद्गतिम दत्तवान। एक वेश बनाइदिएका कारणले, वेश त्यस्तो बनायो, कस्तो? माताको जस्तो, राक्षसी वेशमा थोडी आई। त यस्ता भगवान जसले राम्रो वेश बनाएकै कारणले या माताको स्वरूपमा आएकी कारणले असाध्वी दुष्टा अपि कसलाई? बकी पूतना धातृचिताम गतिम लेभे। माताले पाउनु पर्नेवाला गतिलाई प्रदान गर्नुभयो वा पूतनाले त्यस गतिलाई प्राप्त गर्यो। दुवै भावमा बुझ्नु, पूतनाले प्राप्त गर्यो, भगवानले यस्तो गति दिनुभयो। अब भन्नुहोस् त, भगवान दयालु कि नै? भगवान दयालु हुनुहुन्छ नि, तब त यस्तो गति दिनुभयो मार्न आए कि पूतनालाई पनि। अनि यस सम्बन्धी यो कथा त पछि आउँछ, हामी हजुरहरू हामी सबैसँगै पढौँला यो कुरालाई, यदि त्यहाँ पुग्यौ 10 स्कन्धसम्म भने है। कम वा दयालुम शरणम व्रजेम। अब भन्नुहोस् त, कम कुन वा अथवा दयालुम को यस्तो दयालु छ जसको शरणम व्रजेम, अब हामी शरण ग्रहण गरौँ। वा उहाँका अतिरिक्त को यस्तो, वा भन्नाले उहाँका अतिरिक्त को यस्तो दयालु छ जसको शरण हामी ग्रहण गरौँ। मार्न आएकी पूतनालाई पनि यस्तो गति भगवानले प्रदान गरिदिनु भयो। अब यहाँनिर बताइहाल्नु भयो, भगवानको कृपाका कारणले नै, भगवानको कृपालाई बताउने वाला यो श्लोक यहाँनिर के भनियो भने अपकारी माथि पनि उपकार गर्नुहुन्छ भगवानले। अपकार गर्न आएका माथि पनि, दुष्ट भावले आएका माथि पनि भगवानले कृपा गरिदिनुहुन्छ। योभन्दा ज्यादा दयालुताको अरू उदाहरण अरू के होला? यहाँनिर विदुरजीलाई यो सबै कुरा बताउँदै आश्चर्य व्यक्त गर्दै हुनुहुन्छ। पूतनाले त कालकूट भन्नाले टाढैबाट पनि सुँघ्नाले पनि त्यहाँ मृत्यु हुन्छ जीवको। अब कालकूट विषलाई आफ्ना स्तनमा लगाएर भगवानलाई मारिदिने इच्छाले जब पान गरायो, त्यस दुष्टा पूतनालाई भगवानले त्यस प्रकारको गति प्रदान गरिदिनु भयो जो गति उनकी आफ्नी मातालाई प्राप्त हुनुपर्थ्यो या माताका योग्य जो गति हुन्थ्यो त्यही गति प्रदान गर्नुभयो। के कारणले?
केवल माताको जस्तो वेश बनाएका कारणले, दुध पिलाउने इच्छा राखेका कारणले सद्गति प्रदान गर्नुभयो। यस्ता भगवानलाई छोडेर त्यागेर हामी अन्य कसको उपासना गरौँ? यो श्लोकको भाव हो। यो श्लोकलाई उच्चारण गरेकामा हिजो अस्ति सामाजिक सञ्जालमा मैले पनि देखेको थिएँ, अनेकानेक कुराहरू गरिए, त्यतापट्टि हाम्रो कुनै अर्थ छैन। यो आफ्ना भाव होलान् सबैका। यहाँनिर हामीले यो अर्थलाई बुझ्नु हो, श्लोकलाई पढ्नुहोला, श्लोकको भावलाई जान्नुहोला। यसै श्लोकको भावमा सुखदेवजी महाराज बडा प्रसन्न हुनुभयो। अरे कम वा दयालुम शरणम व्रजेम, यस्ताको त शरणमा मैले पनि जानुपर्छ, म पनि यस्तै भगवानको शरणमा म जान्छु। ल बताऊ बताऊ, कसले यो श्लोक भन्नुभएको हो, कहाँ छन् यी श्लोक? ये हो धेरै कुराहरू है भागवतका। भागवतको प्रारम्भमा यो कथा त हजुरले धेरै सुन्नु भएको छ, बरु यस्तै कथा त धेरै सुनाउँछन् पनि भागवतहरूमा। त्यसैले म यतापट्टि अहिले जाँदिनँ। अब हजुरलाई म यस्तै, यो त एक श्लोक, यस्तै अर्को श्लोकमा म लिएर जान्छु। यसलाई फेरि पढ्दै जाउँ है। अहो बकीयं स्तनकालकूटं जिघांसयापा ययदप्यसाध्वी लेभे गतिं धात्र्युचितां ततोऽन्यं कं वा दयालुं शरणं व्रजेम, कं वा दयालुं शरणं व्रजेम। मन्ये सुरान् भागवतास्त्र्यधीशे संरम्भमार्गा भिनिविष्टचित्तान् ये संयुगेऽचक्षत तार्क्ष्यपुत्र मंसे सुनाभा युधमा पतन्तम्। अब यहाँ उद्धवजी महाराज भन्दै हुनुहुन्छ यो श्लोकमा कि हे विदुरजी, म त असुरहरूलाई पनि जो सदैव वैरभाव राखिरहेका हुन्छन् भगवानप्रति, क्रोध गरिरहेका हुन्छन्, तर उनीहरूलाई पनि म त भक्त मान्छु। किन? अरे भक्तको कुरा के हो? जसको चित्त येन केन चित्त भगवानमा लागिरहोस्। अरे असुर पनि त भक्तै हुन् भगवानका। वैरभावै सही, क्रोधका कारणले सही, उनीहरूको चित्त भगवानमा लागिरहन्छ। त्यसैले म त असुरहरूलाई पनि भगवानको भक्त नै सम्झन्छु। वैरभाव भएर भए त के भयो? क्रोधका कारण भयो त होस्, उनको चित्त भगवानमा त लागिरहन्छ। अनि उनलाई युद्धको भूमिमा, युद्ध गर्ने स्थानमा चक्रलाई धारण गर्नेवाला भगवानलाई आफ्ना काँधमा बसालेर आइरहेको गरुडजीको दर्शन हुन्छ। गरुडजीका माथि भगवान विराजमान भएको यस्ता ती दुष्टहरूलाई सधैँ दर्शन भइरहन्छ। भन्नुहोस् त, यस्तो भाव प्रकट गर्नेवाला ती मन्ये असुरान भागवतास्त्र्यधीशे, मन्ये, म त यस प्रकारले मान्दछु। असुरान, सुर देवता हैनन्, असुरहरूलाई, राक्षसहरूलाई, ती सबै दैत्यहरूलाई के मन्ये, के मान्दछु? भागवतान। भागवत केलाई भन्छ? भगवानका भक्तलाई भागवत भनिने। यो भागवतमा के छ? भगवानका भक्तहरूको कथा छ। अनि भागवतान, म त असुरहरूलाई पनि म त भागवत नै ठान्दछु भाइ, म त भगवानको भक्त नै ठान्दछु। किन? त्र्यधीशे संरम्भ मार्ग अभिनिविष्ट चित्तान, जसले के गरेको छ? त्र्यधीशे तीनै लोकका स्वामीमा, त्र्यधीशे त्रिलोकीपति ईश्वरे एव भगवानमा नै संरम्भ मार्गाभि निविष्ट चित्तान, अभिनिविष्ट दत्त चित्तान, चित्तलाई जसले आफ्नो चित्त दिएको छ, के का द्वारा? संरम्भ मार्ग, यो क्रोधावेश, क्रोधावेश तेन मार्गेण, वैरका भावले उत्पन्न भएको जो क्रोध छ, क्रोधको आवेश छ, त्यस मार्गका द्वारा जसले भगवानमा त्र्यधीशे ईश्वरे एव अभिनिविष्ट गरेको छ, दिएको छ चित्तलाई, यस्ता क्रोधैका कारणले भए पनि आफ्नो चित्त दिएको छ। ये जो असुरहरू जो छन्, संयुगे संयुगे संग्रामे युद्धे युद्धक्षेत्रे अचक्षत अपश्यत या अपश्यन्, यस्ता देख्दछन्, युद्ध क्षेत्रमा यस्तो देख्दछन्। के देख्दछन्? तार्क्ष्यपुत्रम अंशे, तार्क्ष्यपुत्रम, तार्क्ष्य नाम गरेका कश्यपजीका पुत्रलाई अर्थात् गरुडजीलाई। हेर्नुस्, को कश्यपजी भन्ने पनि होला है। एक कश्यप जसबाट सारा सृष्टिको रचना गर्यो। यदि हामीले सरसर्ती हेर्छौँ भने उनै कश्यपजीको नाम आउँछ। तर यहाँ तार्क्ष्य भनेको चाहिँ तार्क्ष्य नाम गरेका कश्यप, जहाँ कश्यपजीबाट सृष्टि उत्पन्न भयो, यी तार्क्ष्य अलग थिए। किन अलग थिए भनेपछि यसलाई यसरी जान्न सकिन्छ है। अब हामीले यताउता अहिले खोज्यौँ पुस्तकहरूमा भनेपछि वामन भगवान पनि ती कश्यप नन्दन अनि गरुडजी पनि कश्यप नन्दन, यहाँ दुविधा उत्पन्न हुन्छ। यसलाई यसरी बुझौँ है। दक्षकी 60वटी कन्या थिइन्। 60वटी कन्यामा 10 धर्मलाई दिए, 2 अङ्गिरालाई दिए, कति भए 12। अनि 4वटी चाहिँ तार्क्ष्य नाम गरेका कश्यपलाई दिए। यिनै यसैबाट चाहिँ ती विनीता, कद्रु आदि, यिनैबाट गरुडजी आदि उत्पन्न भएका हुन्। गरुड, अरुण। 10 धर्म, 2 अङ्गिरा, 4 तार्क्ष्य, 16। अनि 2 भूतहरूलाई, 2 कृशासुलाई 16 4 20, 27 नक्षत्रलाई 47, 13 कश्यपजीलाई। यसबाट बाँकी काश्यपी सृष्टि भएको हो। यस प्रकारले यी 60वटी कन्यामा विवाह गर्ने बेलामा 4वटी कन्या तार्क्ष्य नाम गरेका कश्यपजीलाई प्रदान गरेका कारणले अनि 13वटी कन्या अन्य ब्रह्माजीका पुत्र कश्यपजीलाई त्यहाँ प्रदान गरेका कारणले यहाँनिर अलग अलग भए नि, यी अलग अलग भए, तार्क्ष्य कश्यप अलग भए, अनि यी कश्यप देवताहरूका जो द्वादश आदित्य आदिका पिताका रूपमा वर्णन गरिन्छ या हिरण्याक्ष हिरण्यकश्यपु आदिका पिताका रूपमा वर्णन गरिन्छ, यी अलग हुन् है। अच्छा, यहाँ यति मात्रै भनौँ अहिले के ये संयुगे अचक्षत, संयुगे युद्धे संग्रामे, जसले युद्धमा देख्दछन्, के देख्दछन्? तार्क्ष्य पुत्रम, गरुडजीलाई देख्दछन्। अंशे, अंशे भन्नाले जसको पिठ्युमा वा काँधमा, अंशे भन्नाले यहाँ काँधमा, सुनाभायुधम आपतन्तम, सुनाभ आयुधम, सुनाभायुधम, जसका हातमा सुन्दर आयुध छ यानि कि चक्र छ, यस्तालाई जसले धारण गर्नुभएको छ भगवान श्री हरि, यस्तालाई आपतन्तम आफूतिर आइरहेका यस्ता गरुडजीलाई यिनीहरू देख्दछन्। को? असुरहरू। त भगवानमै यिनको सदा चित्त लागिरहेको हुन्छ, भगवानमै चित्त लागिरहेको हुन्छ। त भगवान सबैमाथि कृपा गर्नुहुन्छ। असुरहरू पनि भगवानका भक्तै मैले ठान्दछु, किनकि भागवतहरूको नै, भगवानका भक्तहरूको नै भगवानमा आफ्नो मन लागेको हुन्छ, जसरी भए पनि आफ्नो चित्त लागेको हुन्छ। यहाँ सबै शब्द दियो अभिनिविष्ट चित्तान, अभिनिवेश वसाद भए पनि, अभिनिविष्ट भने मृत्युको भयले भए पनि है त, अभिनिवेश वशात, अभिनिवेशका वशले भगवानलाई पश्यन्ति, देख्दछन्, हेर्दछन्, यी मार्न आउने हो कि भनेर। अनि उनीहरू पनि भगवानको साक्षात्कार गर्दथे वैरभावका कारणले, क्रोधावेशका कारणले। संरम्भ मार्ग, यो क्रोधको आवेशले भगवानमा मन लागिरहन्थ्यो। अनि युद्धमा तार्क्ष्य कश्यपका पुत्र गरुडका कन्धामा बस्नुभएका भगवान सुदर्शन चक्रधारी भगवानको दर्शन गर्दथे। यसैले भगवानको सबैमाथि कृपा रहन्छ यो भन्नु चाहिँ उचितै त भयो नि। त्यसैले भनिन्छ नि, तस्मात् केनापि उपायेन मनः कृष्णे निवेशयेत्। के भनियो? तस्मात् केनापि उपायेन मनः कृष्णे निवेशयेत्। जुनसुकै साधनद्वारा भए पनि भगवानमा मन लगाउनु पर्दछ। त असुरहरूले पनि मन लगाए यस प्रकारले। त यो भगवानको कृपा नै हो। अब हामी 25 नम्बरको श्लोकमा जाउँ है। वसुदेवस्य देवक्यां जातो भोजेन्द्र बन्धने चिकीर्षुर्भगवानस्याः समजेनाभियाचितः। अब भगवान ब्रह्माजीको प्रार्थना गरिएका कारणले यो पृथ्वीको भारलाई हलुका गर्न अनि यहाँ दुखी देखेर यसलाई पृथ्वीलाई सुखी गर्न, भक्तहरूलाई सुखी गर्न भगवान कंसको कारागारमा वसुदेव देवकीका कहाँ यहाँ भगवानले अवतार लिनुभएको हो। वसुदेवस्य देवक्याम, वसुदेवस्य वसुदेवकी, वसुदेवकी को देवकीमा, वसुदेवकी देवकीमा, यसरी वसुदेव र देवकी होइन, वसुदेव की देवकीमा भगवान जात उत्पन्न हुनुभयो। अर्थ लगाउन गाह्रो गरिदियो यसले है। के भनियो? वसुदेव की, अब यहाँनिर शब्द जोडौँ है, वसुदेवस्य भार्यायाम जातः, वसुदेवजी की पत्नी देवकी जी का गर्भबाट जातः भगवान उत्पन्न हुनुभयो। तब यहाँनिर यो वाक्य पूरा हुन्छ। भार्या शब्द चाहिँ यहाँ जोडिदिनुपर्छ वा पत्नी शब्द यहाँ जोडिदिनुपर्छ, नभए त वसुदेवस्य वसुदेव की देवक्याम देवकीमा त भार्या शब्द जोडेपछि के भयो? वसुदेवजी की भार्या देवकीका अब गर्भबाट जात उत्पन्न हुनुभयो। यसो अर्थ लिनु। कहाँ उत्पन्न हुनुभयो? भोजेन्द्र बन्धने, भोजवंशका जो स्वामी रहे कंस, उनको बन्धनमा कारागारे, कंस तस्य कारागारे जातः उत्पन्न। चिकीर्षु भगवान अस्याः पृथिव्याः, पृथ्वीको अगाडि हेर्नुहोस् है, सम लिनुहोस्, सम अजेन अभियाचित, अहिले अर्थ लगाउँला। अस्याः सम, अस्याः पृथिव्याः सम सुखम, यस पृथ्वीको सम सुखलाई चिकीर्षु चाहनुहुने भगवानले कसरी? अजेन अभियाचित, अजेन, अजेन भयो ब्रह्मणा याचित सन्, ब्रह्माजीका द्वारा याचित भएर, ब्रह्माजीले याचना गरेका कारणले भगवानले पृथ्वीलाई सुखी बनाउन कंसको कारागारमा वसुदेवजीकी पत्नी देवकीका गर्भबाट स्वयं अवतार लिनुभयो वा स्वयं उत्पन्न हुनुभयो। यहाँनिर भाव केही ज्यादा अप्ठ्यारो छैन। भगवानको चरित्रलाई संक्षेपमा वर्णन गर्दै उद्धवजी भन्नुहुन्छ कि श्री भगवानले देवकीजीका गर्भबाट जन्म लिनुभयो, कंसको कारागारमा जन्म लिनुभयो। किन जन्म लिनुभयो भनेपछि अस्यासं चिकीर्षु, यस पृथ्वीको स्वयं कल्याण चाहने उद्देश्यले उत्पन्न हुनुभयो, जन्म लिनुभयो। दोस्रो, अजेन अभियाचित सन्, अजेन ब्रह्मणा च याचितः सन्, ब्रह्माजीद्वारा याचित गरिएका कारणले, प्रार्थना गरिएका कारणले, अवतार लिइदिन प्रार्थना गरेका कारणले पनि उत्पन्न हुनुभएको हो। ततो नन्दव्रजमितः पित्रा कंसाद् विविभ्यता एकादश समास्तत्र गूढार्चिः सबलोवश। अब यहाँ ध्यान दिनु होला है यो श्लोकमा। अस्ति के हिजो हो क्या अरे, भगवान श्रीकृष्ण ब्रजमा गोकुलमा कति बस्नुभयो भनेर कहाँ छ त त्यसको प्रमाण? कति वर्ष भयो हामीले सुनेका त छौँ, कसैले 9 वर्ष भनिदिन्छ, कसैले 10 वर्ष, कसैले 11, कसैले 12। भागवतले के भन्छ यसलाई हेरौँ। अब वसुदेवजीलाई ज्यादै भय थियो, कसको? कंसको। अनि भगवानलाई नन्दका गाउँमा पुर्याइदिनु भयो, त्यहाँ लुकेर बस्नुभयो बलरामजीका साथमा। अनि यहाँनिर बताइयो एकादश समास तत्र, तत्र व्रजे, कहाँ?
नन्दगृहे एकादश समाह, समाह किम? समाह संवत्सरान, 11 वर्षसम्म त्यहाँ बस्नुभयो भन्ने अर्थ चाहिँ यहाँ छ है। ततः, ततः त्यसपछि नन्दव्रजमितः, नन्दव्रजम इतः, नन्दको व्रजमा, नन्द बाबाको गाउँमा, त्यहाँ गोकुलमा, वृन्दावनमा, यो सबै एरियामा, त्यो नन्द बाबाको गाउँमा। इतःको अर्थ भयो त्यहाँ भगवान जानुभयो। किन? पित्रा कंसात् विविभ्यता, किनकि पिताजी साह्रै कंसको डर मान्नुहुन्थ्यो, पहिलेका सन्तान नष्ट गरिदिएका थिए। त पित्रा, पित्रा वसुदेव होइन, जो वसुदेवजी महाराज हुनुहुन्थ्यो, कंसात् विबिभ्यता भयात अर्थ आउला। कंस भयात, कंसको भयका कारणले, कंसबाट डराइरहेका कारणले पिताजीले ततः त्यसपछि नन्द व्रज, नन्दको व्रजमा पुर्याइदिनु भयो। भगवानको त्यही इच्छा छ, त्यसैले इतः शब्द आयो, भगवान त्यहाँ जानुभयो। एकादश समास तत्र, तत्र त्यहाँ नन्द गाउँमा एकादश समा अवसत, 11 वर्षसम्म, एकादश समा। अब महिनाको दिनको केही फरक होला, तर वर्षका हिसाबले एकादश 11 वर्षसम्म तत्र अवसत, अवसत अन्तिममा छ, त्यहाँ त्यो नन्दको गाउँमा बस्नुभयो। कसरी? गूढार्चे, गूढार्चे आफ्नो तेजलाई गुप्त राखेर, गुप्त तेजा, गूढ गुप्त अर्ची तेजा, आफ्नो तेजलाई लुकाएर गुप्त राखेर सबलह अवसत, बलदेवजीका साथमा त्यहाँ बस्नुभयो। सबलह बलरामजीका सहित 11 वर्ष नन्दको गाउँमा भगवान आफ्नो तेजलाई नदेखाएर लुकाएर त्यहीँ बस्नुभयो। परितो वत्सपैर्वत्साश्चारयन् व्यहरद् विभुः यमुनोपवने कूजद् द्विजसङ्कुलिताङ्घ्रिपे। अब यहाँनिर बतायो कहाँ कहाँ भगवान जानुभयो, कहाँ चाहिँ भगवानले भ्रमण गर्नुभयो। यमुनाजीका किनारामा, यमुनाजीको किनाराको बालुवामा, उपवनहरूमा, जहाँ हरिया हरिया वृक्षहरू रहेका छन् अनि पंक्षीहरू अनेक प्रकारले त्यहाँ चहचहाहट गरिरहेका छन्। यस प्रकारको वनमा भगवानले बाछा बाछीहरूलाई चराउँदै आफ्ना ग्वाल गोपालहरूका साथमा घुम्दै विहार गर्नुभयो। यसलाई हेरौँ है त। परितो, परितःको अर्थ भयो चारैतिरबाट घेरिएका। वत्सपै, वत्सपै, वत्सपा, वत्सपै, वत्स बच्चाहरूको पालन गर्नेवाला, सानसाना बच्चा भन्छ नि, छोटी छोटी गैया छोटे छोटे ग्वाल छोटो छो हमरो मदन गोपाल लाल। परितः वत्सपैर वत्सास, वत्सपै यो बच्चाहरूलाई पालन गर्नेवाला यस्ता गोपालहरूद्वारा घेरिएका, परितः घेरिएका, वत्साश्च अनि बच्चाहरूका द्वारा पनि घेरिएका, के गर्दै?
वत्सांचारयन्, वत्सान चारयन् बाछाहरूलाई चराउन गएका। ससाना छन् त गाईहरू चराउने अनुमति दिएन नि त, पहिले दिएन, पहिले त बाछा बाछीलाई चराउने अनुमति दियो। बाछा र बाछाका पालक ग्वालाहरूद्वारा घेरिएका भगवान वत्सान चारयन् बाछाहरूलाई चराउँदै व्यहरत विभु, विभु यस्ता सर्वव्यापक परमात्मा व्यहरत, व्यहरतको अर्थ भयो त्यही बस्नुभयो, क्रीडा गर्नुभयो। कहाँ? त्यहाँ यमुनाजीको किनारामा, यमुनाका त्यहाँ वनहरूमा प्रभु व्यहरत क्रीडयत, यसो भन्नुहोस्, व्यहरत क्रीडयत। कहाँ कहाँ? अब हेर्नुहोस्, यो त एउटा वाक्य बन्यो। विभु व्यापक परमात्माले ग्वालबाल र बाछा बाछीहरूद्वारा घेरिएर बच्चाहरूलाई चराउने बहानामा त्यहाँ विहार गर्नुभयो। यमुनोपवने, कहाँ कहाँ जानुभयो भगवान? यमुनाको उपवनमा, उपवन यमुनाजीको किनारामा रहेको बगैँचामा। कूजत द्विज सङ्कुलिताङ्घ्रिपे, कूजत जहाँ कुजिरहेका छन्, जहाँ आवाज आइरहेको छ, के द्विज सङ्कुलिताङ्घ्रिपे, अनेक प्रकारका पक्षीहरूका समूह जहाँ छन् अनि अनेक प्रकारका वृक्षहरू, जहाँ वृक्ष हुन्छन् त्यहाँ पक्षी, अनेक पंक्षीहरूका समूहका समूह त्यहाँ रहेका छन्, उनको चहचहाट, उनको कलरव सुनिएको छ। अनि यस्ता अङ्घ्रिपे वृक्षहरूले पनि युक्त भएका। ठिक छ, यसको भाव अर्को श्लोकमा छ, यसलाई पनि पढिहालौँ है। कौमारीं दर्शयश्चेष्टां प्रेक्षणीयां व्रजौकसां रुदन्निव हसन्मुग्ध बालसिंहावलोकनः। के के गर्नुभयो? यो 27 नम्बरको श्लोकलाई पनि साथमा लिनुहोस् है। साथमा लिएर यसको भावलाई साथमा लिएर भगवानले ग्वालबालहरूका साथमा, बाछा बाछीहरूका साथमा सबैका द्वारा घेरिएर यमुनाको उपवनमा जहाँ अनेकानेक वृक्षहरूमा अनेकानेक पंक्षीहरू चहचहाट गरिरहेका छन्, यस्ता है। अब अर्को अर्थ, कौमारीं दर्शयश्चेष्टा, कौमारी आफ्नो कौमार वयको बाल अवस्थाको दर्शयन, दर्शयन देखाउँदै के चेष्टा लीलालाई, आफ्नो हावभावलाई प्रेक्षणीयाम दर्शन गर्ने योग्य व्रजौकसाम व्रजवासीहरूलाई। अनि यहाँनिर व्रजवासीहरूलाई पनि भन्ने अर्थ हजुरले लगाउन सक्नुहुन्छ। अनि यसका साथमा गोपिनीहरूलाई पनि आफ्ना हावभावले मुग्ध गर्दै, यस प्रकारले पनि हामीले भन्न सक्छौँ है त। यस प्रकारले मुग्ध गर्दै। अब हेरौँ के के गर्नुभयो। तल्लो लाइनलाई हामी हेरौँ। रुदन्निव हसन मुग्ध बालसिंहावलोकन। रुदन्निव कहिले कस्तो गर्ने भगवान? अब आफूलाई राम्ररी खेल्न दिएन भने, आफूलाई कहीँ पछ्यायो भने, कहीँ कुरा केही गर्न सकिएन भने, अब अनेक प्रकारले खेलै खेलमा रुदन्निव आफू रोएको जस्तै हुने। अब कहिले प्राप्त भयो भने हसन्निव हाँसेका जस्तै, आनन्द मनाएका जस्तै, अलग अलग भाव त्यहाँ व्यक्त भए। ती वृन्दावनका त्यस्ता ती वनमा यमुनाजीको किनारामा पक्षीहरूका बीचमा कलरव गरिरहेका यस्तो समूहका बीचमा ती वृक्षहरूका साथमा त्यहाँ अन्य ब्रजका नरनारीहरूलाई मुग्ध पार्दै, कहीँ हाँस्दै कहीँ रुँदै कहीँ मुग्ध पार्दै बालसिंहावलोकन, कहीँनिर बालसिंह अवलोकन, एउटा सानो बालक सिंहले हेरे जस्तै यस प्रकारले हेर्दै भगवानले यमुनाजीको किनारामा क्रीडा गर्नुभयो। आयो भाव समझमा प्रभु? हुनुहुन्छ नि कहीँ हराउनु भयो, अर्कै दुनियाँमा नजानु होला। तब ब्रजवासीहरूलाई आकृष्ट गर्न, ये सबै के का लागि हुन् हजुरलाई म भनौँ, यहाँ ब्रजवासीहरूलाई आकृष्ट गर्न खोज्नुभयो भगवानले यी लीलाका द्वारा। बालकका प्रति हामी आकृष्ट हुन्छौँ, कहिले बालक रुन्छ, कहिले हाँस्छ, कहिले मन्द मुस्कान गर्छ, अनि हामी आकर्षित हुन्छौँ। यस्तै भगवान पनि आकृष्ट गर्न अनेक प्रकारका बाल लीलाहरू गरिरहनुभयो। कहिले रुन लाग्नुभयो, कहिले हाँस्दै रहनुभयो, अनि कहिले बाल सिंहका समान आफ्नो दृष्टि लगाउनुभयो। हजुर पनि त आफ्ना घरमा नाति नातिना साना बालकहरूलाई देखेर मोहित हुनुभएको छ नि। हो, यस्तै मोहिनी भगवान श्री कृष्णले पनि लगाउनु भयो। अनि जब मोहिनी लगाउनु भयो त भगवानको नाम पनि त लिनु पर्यो। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु। श्री कृष्णार्पणमस्तु। यो स्वाध्याय भगवानमा अर्पण गर्दै हजुरहरूलाई धेरै धेरै धन्यवाद।